साथीहरू, मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, आज जाजरकोट निवासी एकजना महिला युवा विद्यार्थीसँग मेरो भेटघाट भएको छ। उहाँको व्यवसाय देखेर, उहाँको हिम्मत र जोस जाँगर देखेर मलाई साह्रै खुसी लाग्यो। आजको समयमा हाम्रो देशमा यस्ता किसिमको आवश्यकता पनि छ। उहाँले आफ्नो पढाइ खर्चको लागि एउटा हातमा केटली, एउटा हातमा थर्मस बोकेर हिँडिरहनु भएको छ। एउटा झोला छ, त्यो झोलामा गिलासहरू छन्। उहाँले कालो चिया र दुधवाला चिया बेच्नुहुन्छ। उहाँसँग सोधेँ, सोद्धाखेरि मलाई धेरै आश्चर्य लाग्यो। हाम्रो देशमा यस किसिमका सोच भएको, पढाइको लागि पछि नहट्ने, बरु जे गर्नु पर्ला पर्ला भन्छ नि, बहुत महान कुरा हो। यो महान कुराको एउटा प्रमाण उहाँसित मैले भेट्टाएँ। त्यही भएर उहाँसँग म सोध्दैछु। उहाँको घर जाजरकोट हो र लाली कार्की।
हजुर।
उहाँको नाम लाली कार्की हो। यो 2 महिनादेखि उहाँले यो काम सुरु गर्नुभएको यही नेपालगञ्जमा। नेपालगञ्जमा पढ्दै हुनुहुन्छ र यो व्यवसाय पनि गरेर आफ्नो खर्च, पढाइ खर्च, बसाइ खर्च, यातायातका खर्च सबै निकाल्दै हुनुहुन्छ। तपाईँ एउटा कुरो भन्नु, यो तपाईँले व्यवसाय गर्दाखेरि फाइदा त छ तपाईँलाई?
हजुर। फाइदा छ।
हो?
हजुर, हजुर, छ।
अनि यो दिनमा कति जति चाहिँ तपाईँको बिक्री भइहाल्दो रहेछ?
1700, 2000 सम्म हुन्छ। साँझ बिहान गर्दा।
हजुर?
1700, 2000, त्यो 18।
ल साथीहरू, 1700, 2000 सम्म भनेको कुरा ठुलो कुरो चाहिँ होइन, तैपनि यस्ता युवाहरूलाई त हामी नेपालीहरूले सपोर्ट गर्नुपर्छ। बजारको चिया खानुभन्दा त उहाँको चिया खाइदियो भने उहाँको फाइदा दुईवटा छ। एउटा त उहाँको सामान बिक्री भयो, दुई पैसा उहाँले पायो, त्यो दुई पैसा एउटा सकारात्मक चिजमा खर्च गर्नुहुन्छ, आफ्नो पढाइको लागि चाहिँ खर्च गर्नुहुन्छ। पढाइ गरेर एउटा योग्य नागरिक बन्ने चाहिँ उहाँको सपना पुरा हुन्छ। यसतर्फ हामी सबै नेपालीहरूले सोच्नुपर्ने हो। अनि तपाईँले यो व्यापार गर्दाखेरि बाटोमा अब यो टोल त्यो टोल, बस पार्क भयो, धेरै मान्छेका भिड भएका ठाउँहरूमा पनि आवाजात गर्नु पर्दाखेरि तपाईँलाई कुनै किसिमको अपशब्दहरू बोल्ने, जिस्क्याउने, छेड्ने भन्ने कुराहरू त केही हुँदैन कि छ? के छ?
केही भएको छैन त्यस्तो, हजुर।
केही छैन? सबैले सभ्य तरिकाबाट व्यवहार गर्छन्?
हजुर।
ढङ्गले बोल्छ नि?
कसैले यस्तो किन गरेको, अनि यस्तो काम गर्नुभन्दा अरू काम लागे हुन्थ्यो भनेपछि आफ्नो देशमा जति दुःख गरे नि केही भएन, आफ्नो देशमा बरु मर्नै परे नि आफ्नो देशमा गर्ने भन्ने।
अरू के छ तपाईँ भन्नुहोस् न, तपाईँलाई अरू कस्तो लागेको छ त यो व्यापार गर्दाखेरि? एक त व्यापार पनि गर्नु छ, पढाइ पनि गर्नु छ भन्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
सबै राम्रै लागिरहेछ।
राम्रो लागेछ।
हजुर।
अनि तपाईँको घरमा अरू आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू कोही हुनुहुन्छ?
हुनुहुन्छ। हजुर।
उहाँहरूले के गर्नुहुन्छ?
मम्मी बुवा चाहिँ किसानी गर्नुहुन्छ। दाइ दुईटा विदेशमा हुनुहुन्छ, एउटा यतै काम गरिराख्नु भएको, अनि दिदी हुनुहुन्छ। हजुर। नेपालगञ्ज भन्दा नि दार च्यान्ने यस्तो काम गरिराख्नु भएको, दार सम्बन्धी।
अनि तपाईँलाई अरू घरको पनि यसमा आर्थिक सपोर्ट छ घरबाट कि छैन?
त्यति दाइहरू हुनुहुन्छ, छुट्टै हुनुहुन्छ। अब आफ्नो बच्चा बच्चीलाई सबैलाई हेर्नुपर्छ, ठिक्क भइहाल्छ। त्यही भएर अरूले भन्दा नि अब ठुलो भइसक्यो, अब आफ्नो खर्च आफै निकाल्छु भन्ने हो।
ठिकै कुरा। यो त एउटा आर्थिक स्थिति कमजोर भएको हुनाले यस्तो गर्नु परेको हो। अब तपाईँ भन्नुहोस्, यो काम गरिराख्नु भएको छ।
हजुर।
जो गरिब घरका बच्चाहरू छन्, जसको आर्थिक स्थिति कमजोर छ, उनले पढाउन सक्दैनन् भने तिनीहरूले पनि यस्तो काम गरेर त पढाउन सक्छन् भन्ने कुरा के भन्नुहुन्छ? त्यस्तालाई के भन्नुहोस् त आफ्नो मनले?
अरूले यस्तो काम गर्नुभन्दा बाहिर विदेशतिर गयो हुन्थ्यो, अरू यताउता भन्दाखेरि मैले बरु दुःख गर्नु पऱ्यो नि, आफ्नो अलिकति पैसा भए नि आफ्नो देशमा अब मम्मी बुवा सबैसँग आफ्नो हेर्न देख्न पाइन्छ, सबै आफ्नो देशमै गर्ने दुःख भन्ने
अनि तपाईँ अरू के भन्नुहुन्छ कि?
हजुर।
अरू कसैलाई के मेसेज दिनुहुन्छ?
यो काम राम्रो छ, यता सबै राम्रो गर भनेर भन्नुहुन्छ कसैले।
यति हो?
हजुर।
ल साथीहरू, उहाँको छोटो मिठो कुराहरू भयो। अब उहाँ धेरै भन्न नसक्ने किसिमको होला सायद, त्यसले गर्दा म अहिले अब यहीँबाट हामी छुट्टिन्छौँ। उहाँको व्यवसाय पनि गर्नुपर्ने छ, समय खेर किन फाल्ने भन्दै, अहिलेको समाचार जुन हामीले दिइरहेछौँ, यसलाई लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नुहोला। र उहाँ जस्तो युवाहरूलाई प्रोत्साहित गर्नको लागि तपाईँहरू ठाउँ ठाउँमा पनि सहयोग र सपोर्ट गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।